Hello nursing aspirants, welcome to the video where we learn and grow together. अब हामी चाहिँ अहिले लाइसेन्सर रिभ्यू क्लासेसको कन्टिन्युएसनमै छौँ। हामीले अगाडि चाहिँ भाइटल साइन हैन, फन्डामेन्टल अफ नर्सिङबाट भाइटल साइन डिस्कसन गऱ्यौँ। अब चाहिँ हामी यही फन्डामेन्टल नर्सिङकै कन्टिन्युएसनमा चाहिँ आजबाट चाहिँ हामी इन्फेक्सन प्रिभेन्सन टपिक हेर्छौँ हैन। अब इन्फेक्सन प्रिभेन्सन टपिक पनि हामी सबैलाई नोन टपिकै हो हैन। अब हजुरहरूलाई थाहा नै छ, इन्फेक्सन कन्ट्रोल चाहिँ एउटा च्यालेन्ज नै छ हैन। अहिले पनि हाम्रो हस्पिटलमा मोस्ट अफ the हस्पिटलको च्यालेन्ज भनेकै हाम्रो इन्फेक्सन प्रिभेन्सन रहेको छ हैन। त्यही भएर यो इन्फेक्सन प्रिभेन्सनको चाहिँ हामी डिस्कस गर्छौँ। अनि यो इन्फेक्सन प्रिभेन्सनबाट पनि मोस्ट अफ the probably तपाईँहरूलाई धेरै नै एउटा दुईवटा क्वेसन सोधिरहेकै हुन्छ। त्यही भएर तपाईँहरूले यसमा पनि फोकस गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ तपाईँलाई इक्जाम पोइन्ट अफ भ्यूले मात्र नभएर लाइफ लङ पनि यो काम लाग्ने टपिक हो क्या, लाइफ लङ युजफुल टपिक हो। त्यही भएर चाहिँ यसमा हामी डिस्कसन गरौँ। अब सुरुमा इन्फेक्सन प्रिभेन्सनमा जानुभन्दा अगाडि हैन, अब इन्फेक्सन भनेको चाहिँ के हो भनेर बुझ्न जरुरी छ हैन। हामीले अब इन्फेक्सन भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि जब चाहिँ माइक्रो अर्ग्यानिजम हैन, अब माइक्रो अर्ग्यानिजम ब्याक्टेरिया हुन सक्ने भयो, भाइरस हुन सक्ने भयो, प्यारासाइट, फङ्गाई हैन, जब चाहिँ माइक्रो अर्ग्यानिजम चाहिँ हाम्रो बडीमा इन्टर गर्छ हैन, इन्भेज गरेर इन्टर गर्ने भयो हैन, बाई डिफ्रेन्ट मिन्स हैन। अब त्यसको पोर्टल अफ इन्ट्रीहरू हुन्छ जुन हामी पछि डिस्कसन गर्ने नै छौँ हैन। बाई एनी मिन्स हैन, हाम्रो बडीमा इन्टर गर्यो, हाम्रो बडीलाई इन्भेड गर्यो हैन, इन्भेड गरेर हाम्रो बडीमा छिर्यो, त्यसपछि चाहिँ ऊ के हुन्छ भन्दाखेरि त्यो माइक्रो अर्ग्यानिजम चाहिँ मल्टिप्लाई हुन्छ, ग्रो हुन्छ, उसले आफ्नो अफस्प्रिङ हुन्छ आफू जस्तै हैन, रिप्रोड्युस हुन्छ, मल्टिप्लाई हुन्छ र उसले यदि डिजिज कज गराउँछ भने चाहिँ हामीले त्यसलाई चाहिँ त्यो टर्मलाई चाहिँ हामीले इन्फेक्सन भनेर भन्ने भयौँ हैन। सिम्पली अब इन्फेक्सन भनेको चाहिँ invasion of body by pathogens हैन, अथवा माइक्रो अर्ग्यानिजम जे भन्दा नि भयो हैन। प्याथोजेन माइक्रो अर्ग्यानिजममा हाम्रो ब्याक्टेरिया, भाइरस, फङ्गाईहरू चाहिँ पर्छ हैन। इन्टर गर्छ, त्यसपछि के हुन्छ भन्दाखेरि that reproduce multiple times and cause disease हैन। सिम्पली भन्नुपर्दा इन्फेक्सन चाहिँ जब भन्छ जब चाहिँ हाम्रो बडीमा प्याथोजेनले इन्टर गर्छ, इन्टर गरिसकेपछि त्यहाँ उसले आफ्नो फेभरेबल इन्भाइरोमेन्ट पाउँछ, ऊ मल्टिप्लाई हुन्छ हैन। मल्टिप्लाई हुँदा हुँदा चाहिँ अनि बडीमा चाहिँ डिजिज कज गराउँछ भने चाहिँ त्यसलाई हामीले इन्फेक्सन भनेर भनिन्छ। अब अर्को टर्ममा भन्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ हाम्रो ससेप्टिबल पर्सन र इन्फेक्सियस एजेन्ट जस्तै ब्याक्टेरिया, भाइरस, फङ्गाई, प्यारासाइटको इन्टरेक्सनको रिजल्टलाई पनि हामी इन्फेक्सन भनेर बुझ्न सक्छौँ हैन। अब यो इन्फेक्सन पनि टु टाइप्सको हुन्छ के, अब तपाईँहरूलाई थाहा नै होला हैन। एउटा भनेको छ लोकल इन्फेक्सन हुन्छ हैन, एउटा भनेको चाहिँ सिस्टमेटिक इन्फेक्सन हुन्छ। अब लोकल इन्फेक्सनमा के हुन्छ भन्नुहुन्छ भन्दाखेरि लोकल इन्फेक्सनमा चाहिँ कुनै पनि स्पेसिफिक पार्टमा मात्रै इन्फेक्सन छ भनेदेखि लोकल इन्फेक्सन भनेर भन्ने भयो हैन। जस्तै गरी अब मेरो राइट फुटको बिग टोईमा इन्फेक्सन छ भने त्यसलाई हामीले लोकल इन्फेक्सन भन्यौँ हैन। कुनै पनि एउटा स्पेसिफिक पार्टमा इन्फेक्सन छ भने हामी त्यसलाई लोकल इन्फेक्सन भन्ने। अब सिस्टेमिक इन्फेक्सन चाहिँ कब भन्ने भन्दाखेरि जब चाहिँ माइक्रो अर्ग्यानिजम चाहिँ हाम्रो बडीमा स्प्रेड भएर चाहिँ डिफ्रेन्ट पार्ट अफ बडीमा चाहिँ स्प्रेड भएर ड्यामेज कज गराउँछ क्या, एउटा अथवा मल्टिपल अर्ग्यानमा चाहिँ ड्यामेज गर्छ भने त्यसलाई चाहिँ हामीले सिस्टमिक इन्फेक्सन भनेर चाहिँ भन्छौँ है। अब तपाईँहरूले यो इन्फेक्सन बुझ्नु नै भयो होला। अब इन्फेक्सन बुझिसकेपछि चाहिँ अब इन्फेक्सन प्रिभेन्सन भनेको चाहिँ के हो भनेर चाहिँ बुझौँ है त। अब इन्फेक्सन प्रिभेन्सन भनेको चाहिँ जुन अघि हामीले इन्फेक्सन हेऱ्यौँ हैन, त्यसमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि इन्फेक्सियस एजेन्ट हाम्रो बडीमा छिरेर त्यसले चाहिँ डिजिज कज गरायो भनेपछि अब त्यही स्प्रेड अफ इन्फेक्सनलाई चाहिँ हामीले प्रिभेन्ट गर्नलाई हैन अथवा कन्ट्रोल गर्नलाई चाहिँ जति पनि एक्सनहरू, जति पनि मेजरेजहरू चाहिँ हामीले गर्छौँ नि, त्यसलाई चाहिँ हामी इन्फेक्सन प्रिभेन्सन भनेर चाहिँ भन्छौँ कि। अब सिम्पली भन्नुपर्दा इन्फेक्सन प्रिभेन्सन भनेको चाहिँ refers to actions and measures taken to Prevent spread of infectious disease हैन। अब यो हामीले इन्फेक्सन प्रिभेन्सन चाहिँ एउटा हेल्थ केयर सेटिङमा पनि गर्न सक्ने भयौँ, अर्को भनेको कम्युनिटी लेभलमा पनि गर्न सक्छौँ हैन। अब इन्फेक्सन प्रिभेन्सन चाहिँ किन गर्ने हैन, अब विथ तपाईहरुलाई थाहा नै छ हैन, नयाँ नयाँ माइक्रो अर्ग्यानिजमहरू डेभलप भइरहेको हुन्छ। अब कति धेरै अहिले त झन् मल्टी ड्रग रेसिस्ट्यान्सहरू भइरहेको छ हैन। त्यसले गर्दा झन् इन्फेक्सन प्रिभेन्सन र इन्फेक्सन कन्ट्रोललाई चाहिँ एकदमै च्यालेन्ज बनाइसकेको छ कि अहिले चाहिँ हाम्रो नेपालमा नेसनल्ली मात्र नभएर चाहिँ इन्टरनेसनल्ली पनि इन्फेक्सन प्रिभेन्सन चाहिँ एउटा च्यालेन्जकै कुरा छ हैन। अब इन्फेक्सन प्रिभेन्सन किन गर्ने त भन्दाखेरि यसले चाहिँ हामीलाई पेसेन्टलाई प्रोटेक्ट गर्नमा हेल्प गर्छ हैन, भिजिटरलाई प्रोटेक्ट गर्नमा हेल्प गर्छ, साथसाथै as a health care worker हामीलाई पनि चाहिँ इन्फेक्सन प्रिभेन्सनले चाहिँ प्रिजर्भ हैन, प्रोटेक्सन दिन्छ कि। त्यही भएर infection prevention is very important in health care setting अथवा कुनै पनि कम्युनिटी सेटिङमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ हैन। अब मेन अब ल इन्फेक्सन भनेको के हो र इन्फेक्सन प्रिभेन्सन हैन, टर्मिनोलोजी चाहिँ हामीले हेऱ्यौँ हैन। अब मेन भनेको चाहिँ यसको चेन अफ इन्फेक्सन चाहिँ हेरौँ हैन। अब डिजिज ट्रान्समिसन साइकल अथवा यसलाई चाहिँ हामी चेन अफ इन्फेक्सन पनि भनेर भन्छौँ। अब यो चेन अफ इन्फेक्सन अथवा डिजिज ट्रान्समिसन साइकल चाहिँ के हो भनेर हैन हामीलाई थाहा हुन एकदमै नेसेसरी छ। डिजिज ट्रान्समिसन साइकल हामीले यो साइकल बुझ्यौँ भने चाहिँ हैन एउटा पर्सनदेखि अर्को पर्सनसम्म डिजिज कसरी लाग्छ हैन, अब कसरी चाहिँ यस एउटा इन्फेक्सनले चाहिँ चेन फर्म गरेको हुन्छ हैन, चेनमा हामीले कता गएर चाहिँ ब्रेकेज गरायौँ भने चाहिँ एउटा पर्सनदेखि अर्को पर्सनमा डिजिज लाग्दैन भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ कि। किन भन्दाखेरि मोस्ट अफ the micro अर्ग्यानिजमले चाहिँ एउटै चेन फलो गरिरहेको हुन्छ कि। एउटा डिजिज कज गराउनको लागि हाम्रो बडीमा इन्फेक्सियस एजेन्ट इन्टर गर्नै पर्छ हैन, त्यसले एउटा चेन चाहिँ फलो गर्छ कि। त्यो चेनलाई चाहिँ हामीले टिपिकल चेन चाहिँ बुझ्न जरुरी छ हैन। त्यो चेनलाई चाहिँ कहाँ गएर हामीले ब्रेक गराइदियौँ भने चाहिँ डिजिज कज हुँदैन त हैन, कहाँबाट चाहिँ हामीले आफूलाई पनि प्रोटेक्ट गर्न सक्छौँ र पेसेन्ट भिजिटर्सहरूलाई पनि प्रोटेक्सन गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले यो डिजिज ट्रान्समिसन साइकल बुझेपछि चाहिँ हामीले थाहा पाउँछौँ हैन। जसले गर्दा चाहिँ के यो बुझेर चाहिँ हामीले इन्फेक्सियस एजेन्टको प्रिभेन्सन कसरी गर्न सकिन्छ त भन्ने कुराहरू पनि हामीले थाहा पाउँछौँ हैन। अब यो चेन अफ इन्फेक्सनमा चाहिँ के के कुरा पर्छ भन्नुहुन्छ भने तपाईहरुले एउटा भनेको इन्फेक्सियस एजेन्ट पर्छ, अर्को भनेको चाहिँ रिजर्भायर पर्छ, अर्को भनेको चाहिँ पोर्टल अफ एक्जिट, अर्को भनेको मोड अफ ट्रान्समिसन, अर्को भनेको चाहिँ हाम्रो पोर्टल अफ इन्ट्री रहेको छ, अर्को भनेको चाहिँ हाम्रो ससेप्टिबल होस्ट रहेको छ, ससेप्टिबल होस्ट। अब चाहिँ के हुन्छ भन्दाखेरि एउटा डिजिज ट्रान्समिसन साइकल हैन, यो डिजिज एक अर्कासँग ट्रान्समिट हुनको लागि चाहिँ हाम्रो इन्फेक्सियस एजेन्ट हुनै पर्यो, रिजर्भायर हुनै पर्यो, portal of exit, mode of transmission, portal of entry र ससेप्टिबल होस्ट हुनु पर्यो हैन। यो सबै कम्पोनेन्ट भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि डिजिज कजेसन हुन्छ हैन। यो छवटा कम्पोनेन्ट चाहिँ एक अर्कासँग कोरिलेट छ हैन। अब यो कम्पोनेन्टमा चाहिँ हामीले कहाँ गएर ब्रेक गऱ्यौँ भने चाहिँ डिजिज कज हुँदैन हैन, अथवा यही साइकल कन्टिन्युएसन भइराख्यो भने चाहिँ डिजिज कज गरिराख्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो हैन। अब पहिला चाहिँ हामी यो भित्र के के हैन, इन्फेक्सियस एजेन्टमा के हो, रिजर्भायर के हो, पोर्टल अफ एक्जिट के हो, मोड अफ ट्रान्समिसन के हो, पोर्टल अफ इन्ट्री के हो, ससेप्टिबल होस्ट के हो भनेर चाहिँ डिस्कसन गरौँ है त। अब चाहिँ हामी एउटा एउटा कम्पोनेन्ट हेरौँ। अब सुरुमा चाहिँ हामी इन्फेक्सियस एजेन्ट हेरौँ हैन। अब इन्फेक्सियस एजेन्ट भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि त्यस्तो माइक्रो अर्ग्यानिजम हो हैन जुन चाहिँ डिजिज अथवा इलनेस चाहिँ कज गराउन सक्छन् के, त्यसलाई चाहिँ हामी इन्फेक्सियस एजेन्ट भनेर भन्छौँ। अब यसमा ब्याक्टेरिया पर्न सक्ने भयो, फङ्गाई, प्यारासाइट हैन, प्रायोन्सहरू पर्न सक्छ हैन। त्यस्तो माइक्रो अर्ग्यानिजम जसले चाहिँ हामीलाई डिजिज कज गराउँछ भने मात्रै हामीले त्यसलाई इन्फेक्सियस एजेन्ट भनेर भन्छौँ है। यो भनेको चाहिँ micro organisms Capable of causing disease or illness. अब यसभित्र चाहिँ हाम्रो ब्याक्टेरिया पर्ने भयो हैन, फङ्गाई, प्यारासाइट्स, भाइरसहरू चाहिँ पर्छ हैन। यसलाई चाहिँ हामी इन्फेक्सियस एजेन्ट भनेर भन्छौँ। अब हामी अर्को हेरौँ, अर्कोमा चाहिँ हामी रिजर्भायर भनेर हेरौँ है त। अब यो रिजर्भायर भनेको चाहिँ के हो भन्दाखेरि यस्तो प्लेस इन इन्फेक्सियस एजेन्ट हो हैन, जसले चाहिँ माइक्रो अर्ग्यानिजम जुन अघिको इन्फेक्सियस एजेन्ट चाहिँ ग्रो र मल्टिप्लाई रिप्रोड्युस हुन पाउँछ क्या, त्यसलाई चाहिँ हामीले रिजर्भायर भनेर चाहिँ भन्छौँ। अब यो रिजर्भायरलाई चाहिँ हामीले place in which infectious agent live, grow and reproduce हैन। रिजर्भायर भनेको त्यस्तो ठाउँ हो हैन, जसलाई चाहिँ हामीले जहाँ चाहिँ इन्फेक्सियस एजेन्ट गएर बस्छ, ऊ ग्रो हुन्छ, मल्टिप्लाई हुन्छ हैन, नम्बर इन्क्रिज भएर आफ्नो भाइरुलेन्स क्यापासिटीहरू चाहिँ इन्क्रिज गर्छ। अब रिजर्भायरमा चाहिँ के के पर्छ भनेर भन्नुहुँदाखेरि रिजर्भायर अब हामी पिपुल हैन, ह्युमन बिङ नै एज अ रिजर्भायरको काम गर्न सक्छौँ हैन, वाटरले रिजर्भायरको काम गर्न सक्छ, फुडले रिजर्भायरको काम गर्न सक्छ हैन। यस्तो यस्तो रिजर्भायरले चाहिँ हामीले पिपुलले, वाटर, फुड हैन, रिजर्भायरले चाहिँ एउटा प्लेस दिन्छ क्या इन्फेक्सियस एजेन्टलाई, जहाँ चाहिँ उसले आफू बस्छ, त्यहाँबाट फुड पाउँछ हैन, ग्रो गर्छ, मल्टिप्लाई गर्छ भने त्यसलाई चाहिँ हामी रिजर्भायर भनेर भन्छौँ। अब यसै गरी अर्को टर्मिनोलोजिज, अर्को कम्पोनेन्ट हेरौँ हैन, जसमा चाहिँ रहेको छ POR, portal of exit हैन। अब पोर्टल अफ एक्जिट भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि जब चाहिँ इन्फेक्सियस एजेन्टले चाहिँ रिजर्भायरलाई छोड्ने बाटो हैन, सिम्पली बुझ्नु पर्दाखेरि चाहिँ जब चाहिँ इन्फेक्सियस एजेन्टले रिजर्भायरलाई छोड्छ नि, हो त्यो छोड्दाखेरि स्केप हुने वे हैन, स्केप हुने बाटोलाई चाहिँ हामीले पोर्टल अफ एक्जिट भनेर भन्छौँ क्या। सिम्पली भन्नुपर्दाखेरि चाहिँ way in which infectious agent leaves, LEAVES, leaves reservoir. अब पोर्टल अफ एक्जिटको इक्जाम्पलहरू चाहिँ के के हुनसक्छ भन्दाखेरि हैन, अब ब्लड थ्रु हैन हुन सक्ने भयो, सेक्रेसन थ्रु हैन, अब स्किनमा ब्रेकेजको थ्रु, स्किन थ्रु हुने भयो, अथवा एक्सक्रिसनहरू थ्रु चाहिँ हाम्रो बडीबाट चाहिँ हैन कुनै पनि रिजर्भायरबाट चाहिँ इन्फेक्सियस एजेन्टले चाहिँ लिभ हुन्छ हैन। जस्तै अब हामीले भन्यौँ ब्लड, स्किन, सेक्रेसन्स, एक्सक्रिसन्सहरू चाहिँ पर्ने भयो हैन। पोर्टल अफ एक्जिटमा एक्सक्रिसन्सहरू चाहिँ पर्ने भयो। अब तपाईहरुले यहाँसम्म बुझ्नु नै भयो होला हैन। अब चाहिँ हामी पोर्टल अफ एक्जिट पछि मोड अफ ट्रान्समिसन कम्पोनेन्ट चाहिँ डिस्कस गर्छौँ। अब मोड अफ ट्रान्समिसन भनेको चाहिँ के हो भनेर भन्दाखेरि हैन, त्यस्तो वे हो हैन जसले गर्दा चाहिँ अब हाम्रो इन्फेक्सियस एजेन्ट चाहिँ रिजर्भायरबाट चाहिँ ससेप्टिबल होस्टसम्म कसरी पुग्छ भन्ने कुरा चाहिँ हाम्रो मोड अफ ट्रान्समिसनले डिटरमाइन गर्छ। मोड अफ ट्रान्समिसन हैन, यो भनेको चाहिँ ways in which infectious agent spread reservoir to susceptible host हैन। अब यसमा चाहिँ के भयो भन्दाखेरि इन्फेक्सियस एजेन्टले रिजर्भायरमा छोड्यो, पोर्टल अफ एक्जिटबाट ऊ एक्जिट भयो होइन। अब के मोड युज गरेर चाहिँ ऊ अब ससेप्टिबल होस्टसम्म पुग्छ त, अर्को पर्सन अथवा कुनै अर्को अर्ग्यानिजमलाई चाहिँ डिजिज कज गराउँछ त भन्ने कुरा चाहिँ हाम्रो मोड अफ ट्रान्समिसनमा पर्छ होइन। अब यो मोड अफ ट्रान्समिसन चाहिँ कसरी कसरी सर्न सक्छ भनेर भन्दाखेरि चाहिँ हामीले अब मोड अफ ट्रान्समिसन एउटा कन्ट्याक्टले गरेर सर्न सक्ने भयो, एउटा ड्रपलेटले गर्दा सर्छ होइन। एउटा भनेको कन्ट्याक्ट भयो, कन्ट्याक्ट ट्रान्समिसन हुनसक्छ, एउटा भनेको ड्रपलेट ट्रान्समिसन हुनसक्छ होइन, अनि अर्को भनेको चाहिँ एयरबर्न ट्रान्समिसन हुनसक्छ होइन। त्यही भएर चाहिँ अब कुन अर्ग्यानिजम छ होइन, अब हामीले तपाईँहरूले पनि अब कोभिडको टाइममा पनि हामीले हुन्छ नि, हामीले ड्रपलेट प्रिकसनहरू अप्नायौँ, एयरबर्न प्रिकसनहरू अप्नायौँ। कुन टाइप अफ इन्फेक्सन छ त होइन, त्यसले गर्दा चाहिँ हामीले कुन प्रिकसन चाहिँ अप्नाउने भन्ने कुरा चाहिँ हाम्रो डिटरमाइन गर्छ होइन, जसले गर्दा चाहिँ हामीले मोड अफ ट्रान्समिसनमा चाहिँ ब्रेकेज लाउन सक्छौँ होइन। त्यसले गर्दा चाहिँ हामीले पछि गएर ट्रान्समिसन बेस्ड प्रिकसन होइन, अब हामीले स्ट्यान्डर्ड प्रिकसन पनि डिस्कस गर्छौँ, त्यसमा पनि स्पेसली ट्रान्समिसन बेस्ड प्रिकसन पनि डिस्कस गर्छौँ क्या। त्यसमा चाहिँ अब कन्ट्याक्ट प्रिकसन कसरी गर्ने, ड्रपलेट प्रिकसन कसरी गर्ने, एयरबर्न प्रिकसन कसरी गर्ने भन्ने कुरा आउँछ, त्यो हामी पछि डिस्कसनै गर्छौँ होइन। अहिले चाहिँ हामीलाई थाहा हुनु पऱ्यो कि मोड अफ ट्रान्समिसन भनेको चाहिँ इन्फेक्सियस एजेन्टले रिजर्भायरलाई छोडेर ससेप्टिबल होस्टसम्म चाहिँ कसरी पुग्छ भन्ने कुरा चाहिँ मोड अफ ट्रान्समिसनले डिटरमाइन गर्छ होइन। यसमा चाहिँ हाम्रो कन्ट्याक्ट ट्रान्समिसन पनि हुनसक्यो, ड्रपलेट ट्रान्समिसन पनि हुनसक्यो, एयरबर्न ट्रान्समिसन पनि हुनसक्यो होइन। कन्ट्याक्ट ट्रान्समिसन भनेको हाम्रो छोएर होइन, कन्ट्याक्ट फिजिकल कन्ट्याक्टमै आउनु पर्यो। ड्रपलेटमा भनेको हाम्रो सानसानो पार्टिकल्सहरूको कन्ट्याक्टमा आउनु पर्यो भने एयरबर्न भनेको चाहिँ हावामा चाहिँ हाम्रो माइक्रो अर्गानिजम ट्राभल गर्छ नि, हो त्योवाला चाहिँ हामी एयरबर्न ट्रान्समिसन भनेर भन्छौँ। अब चाहिँ हामी अर्को कम्पोनेन्ट पोर्टल अफ इन्ट्री चाहिँ डिस्कस गरौँ। अब पोर्टल अफ इन्ट्री भनेको चाहिँ जहाँबाट चाहिँ अब अघि हाम्रो पोर्टल अफ एक्जिटमा चाहिँ के भएको थियो भन्दाखेरि इन्फेक्सियस एजेन्टले चाहिँ रिजर्भायर छोड्ने वेलाई चाहिँ हामी पोर्टल अफ एक्जिट भनेको थियौँ होइन। यो पोर्टल अफ एन्ट्रीमा चाहिँ के हुन्छ भन्दाखेरि इन्फेक्सियस एजेन्ट चाहिँ अब हाम्रो ससेप्टिबल होस्टमा इन्टर गर्ने वेलाई चाहिँ हामीले पोर्टल अफ इन्ट्री भनेर चाहिँ भन्छौँ क्या। Ways in which infectious agent enter the susceptible host, त्यसलाई चाहिँ हामीले पोर्टल अफ इन्ट्री भन्यौँ होइन। अब इन्फेक्सियस एजेन्ट चाहिँ अब मोड अफ ट्रान्समिसन होइन, जुन अब कन्ट्र्याक्ट हुन सक्यो, ड्रपलेट हुन सक्यो, एयरबर्न हुन सक्यो होइन, त्यो मोड हुँदै चाहिँ हाम्रो इन्फेक्सियस एजेन्ट अब ससेप्टिबल होस्टमा इन्टर गर्नु पर्यो होइन, डिजिज कज गराउनको लागि हो। त्यो पाथवेलाई चाहिँ हामी अब ससेप्टिबल होस्टमा छिर्ने पाथवेलाई चाहिँ हामी पोर्टल अफ इन्ट्री भनेर चाहिँ भन्छौँ होइन। अब यो पोर्टल अफ इन्ट्रीमा चाहिँ के के वेबाट चाहिँ अब हाम्रो इन्फेक्सियस एजेन्ट चाहिँ ससेप्टिबल होस्टमा जान सक्छ भन्नुहुन्छ भन्दाखेरि अब यसको इक्जाम्पलहरूमा चाहिँ अब हाम्रो म्युकस मेम्ब्रेनहरूबाट जान सक्ने भयो होइन। एउटा भनेको चाहिँ रेस्पिरेटरी सिस्टम होइन। अब रेस्पिरेटरी सिस्टममा चाहिँ हाम्रो नोज, माउथहरू पर्न सक्छ होइन, त्योहरू भयो, त्योबाट छिर्न सक्ने भयो। अर्को भनेको हाम्रो डाइजेस्टिभ ट्र्याक्ट पर्न सक्ने भयो। अर्को भनेको हाम्रो ब्रोकन स्किन भनेर चाहिँ पर्छ है। अब कुनै पनि हाम्रो स्किनमा कट होइन, एब्राजनहरू भएको छ भने पनि त्यसले चाहिँ हाम्रो शरीरमा चाहिँ इन्फेक्सियस एजेन्टको इन्ट्रीको पोर्टलको रूपमा काम गर्न सक्छ। अब चाहिँ हामी अर्को टर्म हेरौँ, अर्को कम्पोनेन्ट होइन। अब यो last component of disease transmission cycle पनि रहेको छ, त्यो भनेको चाहिँ हाम्रो ससेप्टिबल होस्ट। ससेप्टिबल होस्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि इन्डिभिजुअल होइन जुन चाहिँ रिस्क अफ इन्फेक्सनमा हुन्छ भने त्यसलाई चाहिँ हामीले ससेप्टिबल होस्ट भनेर भन्छौँ के। Individual risk for infection, individual risk for infection भनेको चाहिँ ससेप्टिबल होस्ट भयो है। अब ससेप्टिबल होस्टमा चाहिँ अब कसरी चाहिँ इन्डिभिजुअल्स इन्फेक्सनमा रिस्क हुन्छ त भन्दाखेरि अब कुनै पनि इन्डिभिजुअलको चाहिँ इम्युन डेफिसियन्सी छ होइन, डेफिसियन्सी, अब क्रोनिक डिजिजहरू छ इन्डिभिजुअललाई, मालन्युट्रिसन छ है। अब कुनै पनि इन्डिभिजुअल चाहिँ कन्टिन्यू स्ट्रेस हैन, स्ट्रेसमा छ भन्ने भने त्यस्तो केसहरू थुप्रै फ्याक्टर्सहरू चाहिँ हुन्छ जसले चाहिँ इन्डिभिजुअललाई चाहिँ ससेप्टिबल बनाउँछ हैन इन्फेक्सनसँग हैन। अब इन्डिभिजुअलको इम्युन नै विक छ हैन, इम्युन नै डेफिसियन्सी छ भने त्यस्तो मान्छेलाई छिटै रोग लाग्छ हैन in comparison to normal person हैन। क्रोनिक डिजिजहरू हैन, पहिल्यै सुगर छ, प्रेसर छ हैन, मतलब अब सुगर भन्नाले डायबिटिज मलाइटस छ हैन, हाइपरटेन्सन छ हैन, त्यस्तो मान्छेहरू झन् ससेप्टिबल हुने भए। अब उसलाई नै न्युट्रिसनै पुगेको छैन, माल न्युट्रिसनमा छ इन्डिभिजुअल भने उसलाई पनि इजिली इन्फेक्सनले चाहिँ अट्याक गरेर चाहिँ डिजिज कज गराउन सक्छ हैन। यति चाहिँ रहेको छ हाम्रो यो चेन अफ इन्फेक्सनको डिजिज ट्रान्समिसन साइकल हैन। अब यसमा चाहिँ यिनीहरू चाहिँ जुन अब हामीले एउटा एउटा कम्पोनेन्ट त पढ्यौँ हैन, तर यसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि यो सबै कम्पोनेन्टहरू चाहिँ एकअर्कासँग चाहिँ कोरिलेट हुन्छ क्या। इन्फेक्सियस एजेन्ट एउटा चेन फर्मेसन गरेको हुन्छ क्या, जसरी इन्फेक्सियस एजेन्ट भयो, रिजर्भायर भयो, अर्को भनेको पोर्टल अफ एक्जिट हैन, अर्को भनेको चाहिँ अब mode of transmission, portal of entry र अर्को भनेको चाहिँ ससेप्टिबल होस्ट हैन। अब यिनीहरू चाहिँ हेर्नु है, यो चेन चाहिँ एकअर्कासँग यहाँ एरोले पनि देखाएको छ, तपाईँले बुझ्न सक्नुहुन्छ हैन। इच कम्पोनेन्ट चाहिँ एक अर्कासँग कोरिलेट छ हैन। त्यस एक अर्कासँगको कोरिलेसनले चाहिँ हाम्रोलाई चाहिँ डिजिज कज गराउँछ हैन, इन्फेक्सन कज गराउँछ। अब यसमा पनि यो यति कम्पोनेन्ट, छवटा कम्पोनेन्टमा हामीले कुनै पनि कम्पोनेन्टमा ब्रेकेज गरिदिन सक्यौँ हैन भने चाहिँ डिजिज कज हुनबाट हामीले प्रिभेन्ट गर्न सक्छौँ, नभए चाहिँ कन्टिन्यू डिजिज ट्रान्समिसन साइकल चाहिँ कन्टिन्यू हुन्छ हैन। अब हामीले कस्तो कस्तो मेजरेजहरू अप्नायौँ भने चाहिँ हामीले डिजिज ट्रान्समिसन साइकललाई रोक्न सक्छौँ हैन, एक अर्कादेखि एउटा इन्डिभिजुअलदेखि अर्को इन्डिभिजुअलमा इन्फेक्सन सर्नबाट रोक्न सक्छौँ भनेर फर्दर हामी यो डिस्कसन चाहिँ हामी फर्दर अरू क्लासमा गर्नेछौँ हैन। होप आज तपाईँले इन्फेक्सन भनेको के हो हैन, इन्फेक्सन प्रिभेन्सनको टर्मिनोलोजी के हो र इन्फेक्सन डिजिज ट्रान्समिसन साइकल अथवा चेन अफ इन्फेक्सन चाहिँ कसरी हुन्छ त हैन, एउटा इन्डिभिजुअलबाट अर्को इन्डिभिजुअलमा चाहिँ कसरी डिजिज ट्रान्समिसन हुन्छ भन्ने कुरा बुझ्नुभयो जस्तो लाग्छ हैन। यदि केही क्वेरिज छ भने तपाईँहरूले कमेन्टमा सोध्न पनि सक्नुहुनेछ। अब हामी फर्दर चाहिँ भोलिको क्लासमा डिस्कसन गर्नेछौँ। अब यस्तै नर्सिङ लाइसेन्स रिलेटेड कन्टेन्टहरू चाहिँ तपाईँहरूलाई जान्न मन छ हैन, अझै बुझ्न मन छ भने कनेक्टेड बस्नुहोस् हैन। अब तपाईँहरूले मेहनत अब डबल ट्रिपल गर्ने टाइम आइसकेको छ, इक्जाम आउन धेरै टाइम छैन हैन, त्यही भएर आफूलाई बिजी राख्नुहोस्, मस्तरी पढ्नुहोस्, रिभिजन गर्नुहोस् हैन। आउने क्वेसन्सहरू हैन, पोसिबल क्वेसन्सहरू हेर्नुहोस्, थ्योरी पोर्सन सबै सकभर रिभिजन गर्न नछुटाउनुहोस् है। Have a wonderful time. Bye bye.